सम्पूर्णमा नमस्कार, म नरेन्द्र मगर आज पनि यहाँहरूमाझ एउटा नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। यहाँहरूलाई आज भने त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 4 मा रहेको रङ्ग गाउँमा रहेको स्याउ फार्म घुमाउने छु र यसको लागि हामी जनप्रभा माविबाट म, मेरो आदरणीय दाजु किरण प्रकाश चन्द, टोपेन्द्र सर लगायत सरस्वती मावि सुका स्टाफहरू हामी मिलेर रङ्ग गाउँको अवलोकन गर्नेछौँ। त्यहाँको भिडियो हेरेर इन्जोय गर्नुहोला।
नि त तपाईँको स्याउ खान रङ्ग जाँदैछौँ हामी। कति सुन्दर मौसम छ आज, एकदमै खुल्या छ, सायद बर्खा लागेदेखि
आजको दिन बहुत खुलेको छ।
एकदमै
माथि हिमाल देखाइदेऊ नि, हिमाल
हिउँहरू अब सेतो छैन कालो छ क्या। अब
यता अगाडिको हिमाल।
सिधा दुने बजारको माथिल्लो डाँडो
अहिले कहीँ धमाइलो पनि गर्नुपर्छ क्या।
हो त
यो चिनो बारी चिनो हो।
सेलो।
यहाँ चाहिँ यो रासायनिक मल प्रयोग हुँदैन, तर यति राम्रो देखिन्छ, यति राम्रो बाली लाग्छ। यहाँको रैथाने बाली असाध्यै धेरै राम्रो फल्ने गरेको छ। यहाँका भूभागहरू यस्तै हुन्छन्, भिराला जमिनहरू हुन्छन्। एक ठाउँमा अलि समथर भूभागमा चाहिँ बस्ती बसेको हुन्छ।
लिकुबाट जाँदैछौँ रङ्ग।
हामी अहिले लिकुबाट चुर पुगेको छौँ। हामी अहिले यो कोदोको यहाँ चाहिँ कोदो आउन थालिसक्यो, दसैँको याद आउन थाल्यो, यस्तो फलेको हुन्छ। अहिले हामी देखाउँछौँ, उता पनि गएर अहिले बारीमै पसेर देखाउँछौँ।
रङ्गको बारेमा अब
चिनो नदेखेको साथीहरूलाई यो नयाँ हुनसक्छ। सानो फुलहरू फुलेको चाहिँ हाम्रो चाहिँ
पुरा फुलबारी छ, यसो बाटोभरि फुलहरू फुलेका छ, रोपेका होइन है फुलहरू, हिमाली भेगमा पाइने फुलहरू हो यो।
यसले चाहिँ हाम्रो प्रकृतिको सुन्दरता, अझ यो भूगोलको सुन्दरता अझै बढाउँछ। यो हाम्रो माथि पाटनमा गएर हाल्न खोजिरहेका छौँ, अनि बाटो भेटाइरहेका छैनौँ। पाटनमा जाने धेरै फुर्सद पनि छैन, धेरै लामो बिदाहरू पनि छैन यो बिचमा। माथि गएर तपाईँलाई चाहिँ हामी चौरी सहितको भ्यू दिन खोजिरहेका छौँ। उताट खोलामा चाहिँ हाम्रो पुल, सानो पुल,
सानो फुल छ। अब यो बाटो तलतिर जाने दिन पनि आउँछ, यहीँबाट छुट्टिन्छ नि बाटो, त्यो बाटो
हाम्रो जिल्ला जाने बाटो, अब यो राष्ट्रिय राजमार्ग, यो भेरी करिडर, यही हो भेरी करिडर। अब यसलाई निर्माण गर्ने कोसिसमै छ।
हामी चाहिँ यता जाँदैछौँ।
यो डोल्पा दुनै जाने बाटो हो भने तलतिरको चाहिँ जाजरकोट अब जाली हालिसकेको छ।
जाजरकोट जाने, हामी चाहिँ जाने भनेको माथि त्यो बारी बाटो माथि देखिएको छ गाउँ, जाने त्यो माथि गाउँ हो, त्यो हरियाली छ। हामी जाने त्यतै हो यो जाजरकोट।
यो चाहिँ भेरी करिडोर अन्तर्गतको त्रिपुरा सुन्दर नगरपालिकामा रहेको छलघाट हो। छलघाटमाथि पुल नहुँदा गाडीहरू यही कान्छी बजार भन्ने ठाउँमा मात्र रोकिन्छ। योभन्दा उता गाडी जाने सम्भावना छैन, यहाँनिर पक्की पुल बनेको छैन।
ल तल बाटो छ, त्यो बाटो त सबै खाइसकेको रहेछ गाडीहरू जाने।
जसले गर्दा यो बर्खाको 3 महिना चाहिँ यहाँनिरबाट आवतजावत गर्न गाह्रो छ। यस्तो लगायत विभिन्न ठाउँहरूमा छ।
गाडीहरू चाहिँ पुल नहुँदा डोल्पामा यसरी
यसै गरी तल्लुको पुलमा पनि अप्ठ्यारो हुन्थ्यो, त्यहाँ चाहिँ समस्या समाधान भइसकेको छ।
एक पुलको छेउपट्टि बसेर लामो
यसपालिको बजेटले चाहिँ बजेट विनियोजन भएको छ भन्ने सुनिएको छ, आशा छ।
न जाने बाटो छ। यहाँ सिँढीहरू छ, हजारभन्दा धेरै सिँढी छ यहाँ माथि,
विभिन्न ठाउँहरूमा नबनेका ठाउँहरूमा पुलहरू बन्नेछन्, बाटोको स्तर उन्नति हुनेछ र यहाँ उत्पादन भएका विभिन्न चिजहरू सहजै रूपमा सप्लाई गर्ने आशा रहेको छ।
साइडमा ठुली भेरी नदी।
र यसै गरी यो चाहिँ अर्को पुल रहेको छ, अर्को ठाउँमा फेरि सानो पानी हुन्छ। यो कुखुराकोट बगरमा रहेको सानो खोलाको पुल छ, जो पुलमाथि नै हामीले बाइकहरू चलाउनु पर्ने हुन्छ। गाडीहरू सानो पानी गाडीबाट पनि क्रस गर्न सक्छौँ।
लौ हेर, लौ हेर, दौड्दै लौ हेर,
यो दुनै पछाडिको कुनै बजार क्षेत्र हो।
किन हो, किन हरण हो, किन हरण हो।
त्रिपुरा सुन्दरी नगरपालिकाको कार्यालय रहेको छ। यसै गरी
कुकुरले रोक्यो यहाँ।
यहाँ पनि सबै किसिमका अत्यावश्यक सामानहरू पाउन सक्छौँ। यहाँनिर हामी बाइकमा मोबिल सोबिल तेल भरेर हामी चाहिँ अगाडि बढ्नेछौँ आज रङ्गको यात्रामा। यतापट्टि दाजुले मोबिल हाल्दै हुनुहुन्छ। हाम्रो यात्रा अझै अगाडि जारी छ। यो बजार क्षेत्र कटिसकेपछि यहाँनिर चेक पोइन्ट छ।
पुगिन्छ होला अहिले तेल अहिले हाल्नुपर्छ आउँदाखेरि।
अब हामी भेरी नदीलाई क्रस गर्ने तर्फमा छौँ। भेरी नदी दायाँतिर छ भने हामी पारी पाखामा जाँदैछौँ।
टोपेन्द्र सर अगाडि नै गएर कतै बस्नु भएको हुनुपर्छ। माथि लिखुबाट नै अगाडि नै गइसक्नु भएको थियो। हो ल, देखिनुभयो, ठ्याक्कै पुलमाथि हामीलाई पर्खिरहनु
सानो पुलमा बसिरहेको
पारी गइगयो भनेको थियौँ त हामीले, पारी गइगयो भनेको थियौँ त अनि यही खानलाई हो।
भएको। ल धन्यवाद।
नै यहाँ अब पुलमा अब कसरी खिच्ने हो कि भिडियो? ठुलो कहाँ 10 रुपियाँ अरे?
10 रुपियाँ जानु अरे रङ्गका पोखर 5 रुपियाँ जानु।
पोखर त अहिले लिँदैन, पुगेकै हुँदैन। पारी बजार देखाउन, बजार
देखिरहेको छ नि मजाले।
पारीभन्दा पर रहेको चाहिँ हाम्रो बाला त्रिपुरा देवी सुन्दरीको मन्दिर हो। हावापानीको प्रभाव देखाऊ। वननारी जङ्गल भन्छ यो हामी कहाँ पनि यो हावापानीको प्रभाव छ होइन।
यो घर चाहिँ कुनै बेला जान्छ, छेउमै छ, नदीमा गयो।
माथि गयो माथि छैन बाटो,
है अहिले चाहिँ अब मैले लगाएको छु है, लाग्यो ट्राफिक नियमको उल्लङ्घन भयो।
ल है त। आहा, हिमाली भेगमा एक साथ
बिच बाटो ढुङ्गो कस्तो
हिँड्दै जाने मन
साह्रै बाटो अप्ठ्यारो छ, रङ्ग जाने बाटो दौड्नु परिरहेको छ। अब गयो होला गाह्रो, कहाँ जाँदो? अर्को म फेरि थाक्यो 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 थाक्यो, ल थाक्यो थाक्यो थाक्यो। अब जाने कुरै गयो गयो गयो, थाक्यो। कति ठाडो बाटोलाई हेर्नुहोस् त, बाइकलाई पनि तान्न गाह्रो हुने बाटो हेर्नुहोस् अवस्था। बाइकलाई पनि तान्न गाह्रो भयो। भान्साको बाइकलाई तान्यो त यार, होन्डा साइन हो, साइनले तान्यो यार। बिस्तार जाने ब्रेक थिच्दै कहाँ तक म झन् हात नबसेर मान्छे चलाउँछु यस ठाडोमा। ल हेर्नुहोस् यस्तो हाइटमा आइयो।
अहिले ग्रीष्म सिजनमा यी रुखहरू पलाएका हुन्छन् भने हिउँ सिजनमा हिउँले झपक्कै ढाकेको हुन्छ यो रुखहरूलाई। हिउँदको सिजनमा हिउँ पर्छ। पानीको धारो मिठो हुन्छ भन्ने छ। हामी पानी
ल
ठुलो चिसो पानी छ, मिठो छ पानी।
एकदम मिठो।
ल यो गार्लो चाहिँ यहाँ पनि हुँदो रहेछ।
हिमाल पहाडहरू योभन्दा उता माथि टाढो त प्याकिङ भइरहेछ स्याउ, प्याकिङ।
यहाँ रुममा भन्ने पनि छैन, कहाँ रुममा?
रुम त उता मद्दुको उतापट्टि रुममा रसी भन्ने मद्दुको उतापट्टि। घर चाहिँ दामी छ।
यो के नासु गर्छ के?
अनि फेरि यो घरहरू डोल्पा जिल्लाकै राम्रो चाहिँ उता काई गाउँमा छ अरे क्या घर, त्यहाँ जाऊँ न एकचोटि बाइकमा।
बाटो छैन अहिले त।
अब कार्तिकमा चाहिँ हुन्छ होला बाटो,
अहिले त तल खोलो।
उतापट्टि जाउँला, उता के अरे दसैँ मार्केट, दसैँ तिहारपछि आएको।
त्यति बेला चाहिँ मजाले जानुपर्छ। सिन हेर्नु कस्तो मजाको छ क्या, तपाईँको त क्यामेरा पनि राम्रो छ, खिच्ने छ र।
घरमा हेर्नु ओखरहरू सुकाइसक्नु भएको छ, दाँते ओखर सबै।
हामीले खाना खाइसकेपछि
मैले भने उठाएँ त मनिया घर कता हो?
मनकुमार घर
मनकुमार
कुमार बोहरा।
बिहान यस्तो दामी आकाश खुलेको थियो।
यहाँ चाहिँ आकाश खुला छ।
ल अर्को दिन हामी यो डाँडाबाट चाहिँ भिडियो बनाउँछौँ। ल
त्यो ल भनौँ न, हामी पनि आउँछौँ एकचोटि पाहाडतिर, त्यो त आउने कुरो छ क्या।
ठिक छ। अर्को शुक्रबार आउनु, शुक्रबार तिजको दिन त यतै तपाईँतिर पनि हुन्छ होइन त भने।
हुन्छ, खास गाउँ जाने झ्याउ लाग्छ गइन्न।
ल खै आउन।
ठिक छ, ठिक छ। भान्जा चाहिँ अब
नयाँ उदाउँदै गरेको भलाघर भनिदिउँ न।
अर्को चाहिँ ओखर चाहिँ उठाएर लैजानु पर्छ जस्तो लाग्यो।
ल यो ओखर चाहिँ सुकाएको ओखर होइन। ल यो छतमा पनि छ।
पछि बोकेर ल्याइदियो भन्नु जानुपर्छ घर कता छ?
पछि एकचोटि
ल हेर्नुहोस् यो घर यहाँ घरमा काठको घरहरू हुन्छ साथीहरू, थोरै ढुङ्गा राखेर।
पछि आउनु, पछि पछि आउनु।
सुमा पनि पाउँछ उता टन्नै,
ठुलो दाना चाहियो
ठुलो दानाको पाउँछ उतातिर। पोहोर साल हामीले टन्नै लगेको त्यता।
हाम्रो गुरुबा आउनुहुन्छ हेड सर।
त्यो तलको रनिङ बोलाएको थिएँ, तलकै सरसँगै हुनुहुन्छ नि।
नमस्कार नमस्कार नमस्कार।
तपाईँलाई चाहिँ
म चाहिँ नरबहादुर पुन हो। भीम सर ल ठिक छ।
ए तपाईँलाई झन् कति नदेखाए
नदेखे मान्छे पहिलो भेटमै चिन्जान भएको हाम्रो। नमस्ते। टोली त निकै ठुलो भइसक्यो त। ल ल ठिक छ, ठिक छ। अब
स्याउतिर घुम्दै जाने होइन, त्यहाँबाट यहाँतिर पाउँछ स्याउ।
स्याउ कता
यहाँ घुमेर आउला, टिप्या होइन तल देखिन्छ नि।
टिपिया खाने त्यतातिर जाऊँ त्यसो भने।
त्यहाँ घुम्दै घुम्दै आएर यता माथि।
सरको नाम चाहिँ के अरे?
मेरो भन्नुभयो, मेरो नगेन्द्र बुढा।
हजुर, नगेन्द्र बुढा सर हाम्रो स्टाफ नै हुनुहुन्छ उताको?
मैले यहीँ
यहाँको? ए यहाँको सर हुनुहुन्छ। ल ओके, ल हामी सरलाई चाहिँ रङ्गको सरलाई।
उहाँकै सम्पर्कमा हामी आएको हो।
हजुर हजुर।
उहाँले नै चाहिँ
मेरो उहाँको भोपु स्टाफ हुनुहुन्थ्यो कि
ए
लाहा पढाउँदाखेरि हामी स्टाफ हो।
लाहा पढाउँदा।
हजुर हजुर।
भागै सम्पर्कमा
उहाँकै नेतृत्वमा घुम्दैछौँ।
उहाँकै गाउँमा घुम्दैछौँ। ल ल घुमाउनुहुन्छ।
कता कता घुमाउनुहुन्छ?
ल ल सर, ल अब जाऊँ त।
माथि गाउँ, माथि गाउँ,
माथि हो, ए माथि गाउँ अरे।
त्यो गाउँमा देखाइदिन्छु अहिले।
सबभन्दा हिरो त भीम सर हुनुहुन्छ त, के हो त यस्तो यो?
कुन भएको?
हस्। आजको दिन चाहिँ ठिकै हो, पानी पऱ्यो भए त यस्तो बर्बाद हुन्थ्यो यस्तोमा। ल स्याउ देखेर यहाँ हाम्रा टोपेन्द्र भान्जा एकदमै मक्खी लट्ठै पर्नु भएको छ नि त। भान्जा यस्तो स्याउ देख्नु भएको थियो, हेर्नुहोस् त त्यहाँ कस्तो रहेछ।
स्याउ त पहिलोचोटि देख्छु।
स्याउ नै पहिलोचोटि। ल
ओहो दादा तल हेर त फोटो कति रातो देखिया तल।
कस्तो छुट्दैन त यार।
एन्टिलाइट जस्तो। ठिक छ, यहाँबाट चाहिँ ठिक छ।
कहाँ गएको माथि?
ओखर खान, ओखर खान गएको, ओखरै
नै होइन, मैले उ गरेँ सोधे मात्रै। पाउनु पाउनु, मैले भिडियो मात्रै गराएको कि तपाईँको। यहाँबाट अँध्यारो देखिन्छ के?
त्यस्तै नभएको क्या त चाहिँ। ओ apple
Let's see apple, black apple, red apple.
Colour चढेर रेड भएको, ब्ल्याक भित्र भएको।
हाम्रोतिर के भन्छ त्यो चुल्लु।
अँ त्यस्तै यार, बर्खा ठाउँमा हुन्छ। जेठमा पाक्नेवाला हुन्छ नि।
यहाँ आरू बखेडा यहाँ पनि हुँदो रहेछ, हुँदो रहेछ आरू बखेडा आरू।
यो हाँगै भाँचेको छ यार यहाँ त।
ल हेर्नुहोस् स्याउबारी। ल दाजु,
फलफुल चोरेको चाहिँ हुँदैन अरे, के अरे गाडी गाल लाग्दैन अरे।
ल भनौँ भनौँ, ल बोल्नुहोस् त।
खाउँ एउटा।
ल हेर्नुहोस्, तपाईँहरू स्याउ खान चाहनुहुन्छ भने रङ्गमा आउनुहोस्,
यसरी टिप्ने, ल देखाउ त,
हो ल ल ल,
रोडमै टिपेर
यसरी टिप्ने, यसरी टिप्ने, पैसा पऱ्यो भने दसैँ पर्ने त, अनि दसैँ तिरौँला त।
हामी
यसरी खाने।
पुरै कालो रहेछ है त्यो स्याउ, हेर्नु।
ओखर हो
यो ओखर हो, स्याउ हो।
यो, ओखर हो यो, स्याउ हो।
ओखरको ब्ल्याक ह्यान्डसम।
उहाँ चाहिँ ब्ल्याक ह्यान्डसम हो।
ए गुरुबा के खाँदै हो त यसरी मिठो मिठो बारेर के खान लानु भएको छ?
यो गोल्डन स्याउ खाएको एकदमै मिठो लाग्यो हजुर।
चोरेर खाने मिल्छ यसरी? चोरेर खाने मिल्छ?
मिठो छ, मिठो छ, एकदम मिठो छ।
यो चोरेको त होइन, अब फलफुल चोरेको पाप लाग्दैन भन्ने सुनियो, त्यही भएर यसो
फलफुल चोरे पाप लाग्दैन अरे के।
ए ल ल ल, जाम जाम।
लिइहालौँ भन्ने।
सबले चबाएर म मात्र खाली है, मैले मात्र शुद्ध छु, केही खाएको छैन।
म पनि हो नखाने एउटा।
गाडी एउटा सरले हानिहाल्नु भयो नि।
ल जाम जाम।
25 केजी
कहाँ भिरको बाटो
महेन्द्र फापरलाई राम्रो देखाउन भने फापर।
देखाइसक्यो देखाइसक्यो। फापर त्यही हो भान्जा।
फापर हो। यहाँ बुटस मात्रै उम्रेको देख्नुपर्छ।
ल
स्याउ गाडीमा
गाह्रो छ हौ, गाह्रो।
गाह्रो छ, गाह्रो छ।
झोलामा नहाल्नु,
मुखमा जति हाले पनि हुन्छ। हजुर तल, हजुर पनि आइदिनु पऱ्यो अब त। हजुर तल अब अथोरिटी दिनुभयो सरले चाहिँ, जति खाए पनि हुन्छ अरे यहाँ। झोलामा चाहिँ हाल्न नपाए अरे, मुखमा जति हाले पनि भयो होइन त?
एउटै त नसकेला जस्तो भइसक्यो।
केही भन्नु छ त? ल भन्नुहोस् अब हजुरबाट सबभन्दा हामीभन्दा अभिभावक हजुर हुनुहुन्छ।
नै अब तपाईँहरू हाम्रो पाखामा आउनुभएको छ, तपाईँहरू पाहुना हो, तपाईँहरू अगाउन्जेल स्याउ खाएर जानु होला।
ल
यो 3 र 4 भनेको हाम्रै पकेट क्षेत्र हो।
सेवा क्षेत्र हो।
ल दाजु अब केही भन्नु छ त अब?
सरहरूको आतिथ्यता देखेर हामी असाध्यै हर्षित छौँ। यहाँका लोकल पनि बहुत राम्रो हुनुहुन्छ। उहाँले ल्याएर आफ्नै बारीमा चाहिँ जति सक्नुहुन्छ खानुहोस् भन्ने आयो क्या। झोलामा चाहिँ झोला ल्याएको, झोलामा चाहिँ नहाल्ने अरे।
पछि हाल्ने।
पछि जाँदाखेरि धेरै महँगो पर्दैन, 10 रुपियाँ गोटा पर्छ। अनि त्यो पनि गरिदिनु भयो।
ल ल ठिक छ। अब भने चाहिँ हामी अब यो स्याउ ट्याक्क टिप्ने खाने अब यो भन्ने चाहिँ हो। ल ठिक छ, अब सुरु गर्छौँ है हाम्रो।
हामी पहिला खिच्थ्यौँ काफलको रुखमा गएर।
खस्यो खस्यो।
जम्मा 65 किलो होइन।
ल भिडियो सहित फोटो पनि खिच्दै।
त्यहाँ हुमको तल सब बिग्रियो।
लम्बा लम्बा पात कहाँ है भन्ने।
लामा लामा पात खाए भान्जाले पनि हाँसो गर्छन्।
सुन्नु पऱ्यो नि होइन धर्मा दाजु, सोध्नु त पऱ्यो नि।
हजुर पऱ्यो पऱ्यो।
थाहा छैन तिमीलाई।
लेक्चर मेथड हो दाजु, त प्र्याक्टिकल मेथड हो, म त लेक्चरमै हो।
म पनि लेक्चरमै हुन्थेँ। अब यहाँ केटाकेटीलाई ग्रुप वर्क गराउँ, यताउति गराउँ भने केही ठेल्टुपै हुन्न छन्।
टाइमै दिँदैन, वडा कार्यालय दिनु, टाइम दिँदैन।
ओके खोल्सातिर गइएला।
हेलो
ल त्यही भएर यो समाउने डन्डो चाहिएको थियो क्या।
सकेका छौँ। एकदमै राम्रो हुन्छ, खिर खान पनि राम्रो हुन्छ। यो पाकेको बेला यति राम्रो हुन्छ।
उपायहरू पनि भनिदेऊ।
यसलाई बजारीकरण गरेर हामीले एउटा ब्रान्ड बनाएर बेच्न सकेको खण्डमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजार चाहिँ यसले राम्रो पाउने सम्भावना छ, किनभने यो अर्ग्यानिक हो।
विश्वमा अहिले बढ्दै गइरहेको यो चाहिँ जेनेटिक रोगहरू, सुगर, थाइरोइड, प्रेसर, त्यसै गरेर
यसले कुनै हो यसले कन्ट्रोल गर्छ। अब दाजुको
दाजु
कोलेस्ट्रोल, युरिक एसिडहरूलाई पनि असाध्यै धेरै त्यसलाई घटाउनका लागि सहयोग गर्छ। यो डोल्पा जिल्लाको भोलिको बलियो अर्थतन्त्रको विकास पनि हो।
आधार हो, आन्तरिक पर्यटन तथा बाह्य पर्यटनको आधार हो।
यो सबै ठाउँमा फल्दैन, हिमाली क्षेत्रहरूमा मात्रै पर्याप्त मात्रामा फल्ने चिज भएको हुनाले यो सेतो कोदो, त्यसै गरेर चिनो कागुनो, फापर चिजहरू चाहिँ भोलिका दिनहरूमा यातायातको पहुँच पुगेको खण्डमा यो क्षेत्रमा चाहिँ यो आन्तरिक व्यापार प्रदर्शन के अरे प्रवर्धन गर्ने कुरामा चाहिँ दुई मत छैन।
आन्तरिक व्यापार, गरिबी निवारण, रोजगारी सिर्जना।
यहाँ दुई तिनवटा चिज छ।
ल
एउटा सिमी छ, यो कालो सिमी जुम्ला र यहाँ प्रायः चाहिँ यो क्षेत्रमा मात्रै पाउँछ। त्यसै गरेर यो चिनो कागुनो अनि सेतो कोदो, फापर, तिते दुईवटा फापर, तिते र मिठे फापर।
मकै कति सानो छ, लिकुमा त ठुल्ठुलो देखाएको जस्तो लाग्थ्यो मलाई, अग्लो अग्लो।
पाकिसक्यो मकै यहाँ।
मकै पाकिसक्यो।
तर यता हाम्रो सुमा के विशेषता छ भने नि, तपाईँको बारीमा मकै पाक्यो भने पनि तपाईँले पोली खान पनि पाउनु भएन, भाँच्नु पनि पाउनु भएन।
हजुर हजुर हो
यदि त्यसो गर्नुभयो भने तपाईँले 500 रुपियाँ जरिमाना पर्नुभयो।
घरको
गाउँको मुखियाले जुन दिन मकै बारी पस्ने हुन्छ त्यही दिन मात्रै सबैले गएर आफ्नो मकै भाँच्ने हो।
हो हजुर
त्यसपछि यस्तो बारीको घाँस, यो तपाईँले आफ्नो बारीको घाँस भनेर काट्न पाउनु भएन।
हो
जुन दिन गाउँले निर्णय गरेर काट्ने निर्णय गर्छ त्यही दिन मात्रै काट्न पाइन्छ यो घाँस।
त्यस्तो छ।
त्यस्तो अनौठो खालको नियम लाग्यो यहाँ मलाई चाहिँ।
हो
ल यहाँ खोजा पनि हेर है, यो मकै पनि तिन चारवटा फलेको नि एउटैमा।
हो ल हेर्नुहोस्।
अर्ग्यानिक रूपमा उत्पादन भएको, अर्ग्यानिक रूपमा।
अर्ग्यानिक।
ल
व्यस्त भइसक्नुभयो भिडियो बनाइ बनाइकन।
क्यामेरा झन् हो।
पारी स्याउहरू लोड कति राम्रो गाउँ छ हेर्नु त पारी। दाजु त्यहाँनिर बाइक छैन त तपाईँको, लोट्या छ त। एकदमै रङ्ग गाउँ, ठुलो गाउँ रहेछ नि, ठुलो स्याउको पकेट एरिया, तरकारीको पकेट क्षेत्र हो यो। अहिले दिउँसोको ठिक 12 बजेर 39 मिनट गएको छ। हामी त्रिपुरा सुन्दरी नगरपालिकाको वार्ड नम्बर 4 मा छौँ। यो चाहिँ रङ्ग हो। यो ठाउँमा तरकारी, स्याउ, फलफुलको अङ्गुर पनि पाउँछ। एकदमै पकेट एरिया हो। हाम्रो टोली ठुलो छ, हाम्रो टिम। हामी सरस्वती माबी सुङ र जनप्रभा माबी लिगुका स्टाफहरू मिलेर आज
प्रकाश आमीको पनि हुनुहुन्छ है।
प्रकाश आबी रङ्गका पनि सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो स्थानीय सर हुनुहुन्छ। हामी सबैजना उहाँको सरको गाउँको स्कुलमा हामी गाउँमा ए माथि गाउँ भनेको त्यो गाउँ,
स्याउको बिरुवाहरू सानो
माथि गाउँ त्यो गाउँ भयो, बिच गाउँ यो भयो, तल्लो गाउँ त्यो भयो, यता अर्को यो यता गाउँ छ।
हजुर ठुलो रहेछ नि गाउँ त होइन यो त? उताबाट देखिँदा त यतिमा देखिन्थ्यो क्या बारीबाट, त्यहाँबाट देख्दाखेरि
यो रुखले गर्दा नदेखिँदो रहेछ क्या, बगैँचा छ नि
गहिरो रहेछ।
जान्न
भइसक्यो।
तपाईँ सेटको हान्नु न एउटा सेल्फी हान्नु त।
ल सेल्फी हानौँ।
ल रेडी।
यो घुम्न आउँदा नि
नजिकै छ भने हामी पनि गइदियो टिप्दिउँ न, टाढा छ भने अब
टिकटकमा जान्छ, टिकटकमा।
स्याउ टिप्न जान लाग्नु भएको छ ल आमाहरू।
स्याउ टिप्न लागेको छु।
ल त सब आफ्नो आफ्नै तालमा ल मस्त छन्। ल हाम्रो आदरणीय गुरु माथि हुनुहुन्छ। ल के छ, कस्तो छ, कस्तो लागिरहेछ तपाईँलाई यो ठाउँ?
एकदमै एकदमै रमाइलो राम्रो उत्कृष्ट छ।
यो पहिला चाहिँ यहाँ आइसकेको, यसरी चाहिँ घुम्न नपाएको ठाउँ हो।
तपाईँ
यसरी घुम्दा चाहिँ एकदमै रमाइलो लागिरहेछ।
हाम्रो सर हुनुहुन्छ हो, सरले घुमाइरहनु भएको छ हामीलाई आफ्नो बारीहरू ठाउँहरू, रमाइलो छ।
सरलाई
धेरै धेरै धन्यवाद छ सरलाई।
धेरै धेरै आभार हृदयदेखि नै।
जानुपर्ने कता हो? यो बिचमा एउटा फोटो चाहिँ खिच्नुपर्छ माथिबाट तलतिर।
परिचय यहाँ ढुङ्गा ढुङ्गासँग परिचित होला हुनुहुन्छ होला, यहाँ परिचय होला कि त होइन? तपाईँको
परिचय छ
मजाले सरको त छ नि।
यो ढुङ्गासँग चिन्जानी होला होइन?
सब ढुङ्गाले चिन्छ नि सरलाई, होइन?
चिन्छ मजाले।
ल ठिक छ नरेन सर, धेरै दुःख गर्नुभएको छ।
एकदम इष्टभूमिमा रङ्ग स्याउको वन,
भित्र भित्र पोजिसन।
स्याउको वन पुरै यो अब कति देखिने भरि
कति हेक्टर दिनभरि पनि
दिनभरि सकिँदैन यो स्याउलाई। हेर्नु, स्याउको पकेट क्षेत्र यो स्याउ मात्रै हो, पुरै स्याउ।
त्यहाँबाटै खत्रै आउँछ नि त फेरि।
यस्तो आउने भयो क्या।
तर हजुरले त तल उडाएको फोटो छ नि, जुम गरेर खिच्नु भयो कि
हजुर हजुर,
भन्नु खोजेको त्यो
ल
अलिक टाढाबाट खिच्नु।
विषय उम्मेट गऱ्यो भने म त्यहाँ जान्छु होइन, त्यहीँको मान्छे आउनु, शेरबहादुर नै आउनु,
पछि खिचौँला फेरि।
हरू
त्यही त, त्यो पनि मिल्यो त एउटै कुरा त हो।
तलबाट खिचेको आकाश देखाएर। ल यसरी भेटै हुँदैन कसैको पनि, अब मेरो मौका मिल्दैन क्या,
मिल्दैन मिल्दैन।
सबैजनाको मौका मिल्दैन।
हजुर यहाँ आउँदा पनि फाइदै भयो, यो गाउँ पुरा देखियो।
एक घन्टा मात्रै आयो, ठ्याक्कै 12 बजे थियो त्यो झलक निस्किँदाखेरि अलिक खोज्यो
शिवालय गएको साथीहरू कोही छैन यहाँ? शिवालयबाट यहाँ आउने बरु जाने थिए र कसो जाने?
त्यो खाएँ क्या मैले।
मै थिएँ हिमालय गणित कहीँ थियो, हिमालय गणित भयो भए गरौँला। हिमालय गणित मेरै स्कुलमा छ एउटा। मागिसकेको छ कि जस्तो लाग्छ। माग्न मागेका छन्, एउटा उहाँ पनि छ, शिवालय पनि छ त त्यो मागेको मागेको छ, त्यो खाली हुने महानुभाव हो। मैले खोजी गरेको अलिक एउटा अस्ति मलाई विषय परिवर्तन गरे भए त एक ठाउँ थियो साइन्सको हालमा विषय परिवर्तन भन्नु लाउनु नि त, म गरौँ त त्यहाँ विषय परिवर्तन गर्ने गराउँ। आज त भोलि नै भन्नु, म पछि फेरि माग्छु।
के छ त दाजु, केही भन्नु छ भने भनौँ अलिकति।
केही छैन खास राम्रो, आज यति धेरै इन्जोय
हो।
धेरै रमाइलो त कहिल्यै भएन यार जिन्दगीमा।
ल माथि डाँडाबाट चाहिँ अवलोकन गर्दै हुनुहुन्छ।
थाकेको भिडियो पनि गराउन अझै नि यहाँ।
थाकेर भान्जा थाकेर चाहिँ एकदमै गाह्रो भएको छ। ल
थाक्ने बानी धेरै छ।
हाम्रो टिम
राइजुमा झुमा क्या मस क्या के
ल जाम दाजु, राइजमा गर्न जाम
ल खेलिदियो भने हुन्छ ल। धकेले आयो क्या, नरौँ न।
जाम न, यहाँ अलिक भएन कि, अलिक देखिएन कि, उता जानु कि उता दाजु, लागौँ लागौँ
उहाँ बिचमा लाग्यो
होइन, आउनु आउनु।
लागौँ लागौँ। ल दाजु के छ, ल दाजु जाम भएन क्या त्यहाँनिर पसेको। ल गरौँ, ल भनौँ।
के हो यो
ल ओइ ओहो, सामाजिक मास्टर यहाँ दुईवटा हुँदा हुँदै पनि के हो यस्तो, यो भएन यो।
ओ फरियाकी चौबन्दी ढाकाको चोलो
भिजा छैन।
अहिले बल्ल आयो।
फरियाकी हेर्दा जिउ डाल्क्या मिल्याकी पैसा फरियाकी म त राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा।
ल
ल बिस्तारै उठ्दै गर्नु।
ल स्लोली है, स्लोली, 1 2।
फेरि सुत्नु तल।
यस।
बोलिरहेको हुन्छु नि है, मेरो बोली काफी छ है।
मेरो ब्याग कहाँ गयो?
जाऊँ अब अझै अब यहाँबाट अर्को डेस्टिनेसनमा हामी हिँड्दैछौँ। रङ्ग गाउँको टपमा छौँ हामी।
यो फापर हो, हेर्नुहोस् कति सुन्दर देखिन्छ। सुन्दरतासँगै यसको औषधीय गुणले भरिपूर्ण छ।
गइढुङ्गो टाउको ठडाएर हेरेको छ, गोइढुङ्गो भनेर नामाकरण गरिदिनु भयो। पालोपट्टि चाहिँ त्यो स्याउ फार्म, पुरै स्याउ फार्म हेर्नुहोस्, आँखाले नदेखिने यत्रो स्याउ फार्म छ डोल्पाको त्रिपुरा सुन्दर नगरपालिका वार्ड नम्बर 4 यो रङ्ग गाउँमा चाहिँ रहेको यो स्याउ फार्म हो। पुरै देखिने जङ्गल यो स्याउले नै भरिएको छ। अघि यतापट्टि देखिने सबै पाखाहरूमा स्याउ लटरमै फलेका छन्। यी स्याउहरू नै यहाँको मुख्य आम्दानीको स्रोत हो। सायद डोल्पा जिल्लामा नै यो यहाँको यो रङ्ग गाउँको ठुलो स्याउ फार्म होला।
अलि माथि यहाँ त्यहाँ माथि
यसै गरी डोल्पा जिल्लामा अथवा हिमाली जिल्लामा पाइने एकदमै अमूल्य जडीबुटी हेर्सा गुम्बाका पाइने क्षेत्र पनि माथि। 2081 भदौ महिनाको 15 गते शनिबारको दिन आज हामी यो गाउँमा हिँडिरहेछौँ। दाजु पर हुनुहुन्छ, दाजुले हात खडा गर्नुभएको छ, केही भन्नुहोस् दाजु, बोल्नुहोस् न दाजु, केही गाउँ यो के कुरा के ल भनौँ, वल्लो घरको नरे पल्लो घरको सरेको के हो अब? ल यो भन्नु होला है आदरणीय। ठिक छ नि सर होइन?
आइगयो हेलिकप्टर।
हामीलाई लिन।
हामीलाई लिन आयो है हेलिकप्टर, हामीलाई हेलिकप्टर हामीलाई लिन आयो माथि च्याक्कै। ल हेलिकप्टर हामीलाई लिन कि त अचम्मै छक्कै होइन त।
ल जम्मै देखाऊ, ल यो टोटल जुम गर्दै जुम गर्दै सबै देखाऊ।
ल हेर्नु यहाँ स्याउ लटरमा यो के हो, यो पुरा आरु बोक्रा फले जस्तै फलेछ
माथिको पहाड पनि देखाऊ है।
लटरमै। ल हेर्नुहोस् त पारीको त्यो बोट।
केही कुरा
म सिङ्गल खिच्ने है।
ती सबैको सिङ्गल सिङ्गल।
I can see.
ल यसरी चाहिँ फल्या छ आरु, आरु के अरे आरु
बेलौती भन, बेलौती।
बेलौती फल्या छ, आरु फले जस्तो फल्या छ भन्न खोजेको होइन। अब यहाँ अलिकति अब कहिलेकाहीँ ल हेर्नुहोस् हो लटपेटी हाल्यो नि।
हाड्न भएको जिब्रो
ल हेर्नुहोस् यसरी चाहिँ, ल हेर्नु न स्याउ स्याउ। ल फेरि तपाईँले अहिले बिटिया काम गरेर पठाउनु हुने ल फेरि दक्षिणा दक्षिणा दिएको थिएँ नि मैले तपाईँलाई।
प्रकाश तामाङ भेटियो भनेर हाल्नु।
हामीहरूतिर यसलाई स्याउ के अरे सुन्तला भन्छन्, अम्बा भन्छन्, तपाईँतिर के भन्छन् भन्नु नि?
सर यता हेर्नु न, यता
के भन्छ हाम्रोतिरलाई चाहिँ सुन्तला भन्छ है।
सुन्तला, अम्बा भन्छ।
अम्बा ए स्याउको फोटो अम्बा सुन्तला
एकजना भुइँ मान्छे रुखमा चढ्नु भएको छ स्याउको फोटो खिच्नलाई।
त्यो भुट्टेमा गएर धुन्ने चाहिँ राम्रो आउन्न कि अलि यसैबाट राम्रो आउँछ फोटो।
कति
हो त्यसो कुनै मन लाग्यो भने खाइहाल्नु।
हो सर,
कसरी टिपी खानु के, मलाई त खाना मन पनि लागेन कि यहाँ लोभ लाग्यो देखेर, फल्या देखेर यहाँ।
यहाँ त 1.5 रुपियाँ 40 रुपियाँ खाने के हाल्यो यार।
एउटा जमानाको क्यामेरा छ यार हामीसँग, यसले पनि खिचेको यार, 5वटा फोटो त खिच्छ भयो।
यो गाँच यहाँ हुँदो रहेछ त। यो सरी भन्ने होइन,
अलि अगाडि आउँछ अब, अझै अगाडि।
सेल्फी तलबाट माथि फर्काएर।
यस्तै बोट छ एउटा हुन्छ।
के हो नि आरु भन्छ होइन यसलाई, के भन्छ यसलाई आरु। अब टिकटक पनि खुल्यो, टिकटकमा हाल्नुपर्छ यो है।
स्यामसङ ठाकुर सर, स्यामसङ हो
भिडियो
असोजको
यस्तो गरेर देखाउने क्यामेराले देखाइहाल्नु।
मासतिर हो।
नाइके नजाम तल दुखाउँछ।
ए भइगयो
ल यही नै हुन् स्याउ, हेर्नुहोस् त।
नयन सर, हामी अब छुट्यौँ त होइन, यहीँबाट हो हामी छुट्टिने।
छुट्टिने होइन, पर डाँडाबाट हो कि कहाँ
तपाईँ बाटो बताउनु पत्ता लगाउनुहुन्छ अब।
ए डाँडाबाट पत्ता लाउँदैन हामी।
ए हेर्नु ल,
नै जाम परतिर जाम, अनि त्यसपछि छुट्टिन्छ।
ए ल ल, त्यो माथि बाटोसम्म गरिदिनु।
ल आउनु हजुर, अगाडि लानु।
पत्ता त तर अप्ठ्यारो गरी पत्ता लागिहाल्ला, तर त्यति अप्ठ्यारो किन गर्नु होइन।
ल यो जम्मै स्याउ। ल एउटै बोटको स्याउ हो, झन्डै झन्डै 1000भन्दा बढी हुन्छ।
नजिने बाटोमा
ए यो
त्यो वाला
ल बरु मिठो हुन्छ भन्नु आहा। ल हेर्नुहोस् यो तलतिर कसको बारी भन्ने थाहा छैन, हामी पस्दै खाँदै पस्दै खाँदै हिँड्दै गरेका छौँ।
दुई चारवटा स्याउ हाल्न पाए पनि हुन्थ्यो भन्छ झोलामा यार।
हामी
किन हाल्नु नि, अहिले किनेर लैजाउँला
रङ्ग गाउँमा आएका छौँ।
मकैबारी।
यहाँ गाउँमा यसो स्याउहरू यसरी फलिरहेको छ। हाम्रो टिम पनि ठुलै छ, ठुलो टिमका साथमा
ठुलो छ एकदमै
ल हेर्नुहोस् यो फेरि अर्को रुख यति धेरै फलेको
हामी
वास्तवमा। अब दिनको
हामी अस्ति।
त्यो बिउ ल्याउन्जेलसम्मका लागि।
ए
वेट कति होला हेर्नु न।
तातो हुन्छ, तातो होला उसको।
एउटै डालोमा 3 केजीभन्दा बढी छ यार, एउटा सानो डालोमा। ओइ ओइ के भयो? खस्यो त ल। हेलो, कहाँ हो के?
आउनु यहाँ, स्याउ टिप्न आउनु यहाँ।
यहाँ आउनु न, यहाँ स्याउ टिपिरहेको छौँ हामी। ल यसलाई पुऱ्याउनु पऱ्यो भनेर। ल ल, हामी स्याउ टिप्दैन सहयोग गर्दैछौँ। हामी टिप्न सक्छौँ जस्तो लाग्छ, म 6 फिटको छु। ल
अरे यहाँको स्याउ चाहिँ दर चाहिँ सुको भन्दा दर हो क्या यहाँको।
ल, यो बाबुको डोकोमा।
सबै तपाईँको बारी हो यो?
हेलो गर बाबु, हेलो गर।
हजुर हेलो।
हो, स्याउ टिपेर तल ट्र्याक्टर कहाँ लाग्दैछ होइन? ओके छ।
दाजु हेर्नु कस्तो राम्रो छ यहाँ।
अनि यो हजुरको कति झन्डै कति छ स्याउ? कतिवटा जति बोटा छ?
पुरै बगैँचा।
पुरै बगैँचा कति छ?
खै सर आउनु, अलिकति झोलामा हालौँ दुई चारवटा यहाँको।
30-35 होला। हजुर, के
30-35वटा बोटा छ। झन्डै कति फल्छ एउटा बुटामा?
एउटा 6-7 यस्तो डोका फल्छ।
6-7 डोका भनेको झन्डै झन्डै 6-7 क्विन्टलै फल्छ होइन त?
खै सरलाई बोलाउनु, भुपेन सर के अरे?
ल न टोपेन्द्र, टोपेन्द्र
टोपेन सर, टोपेन सर,
ल हेर्नुहोस्, यहाँ चाहिँ हामीलाई स्याउ खाना पनि दिनुहुन्छ फेरि यसरी यहाँ टिपेर
टोपेन सर आउनु यहाँ, दुई चारवटा सानो झोलामा हाल्नु त।
जा जाने
खानिदिन्छ होइन बाबु हामीलाई?
काग्रो
यहाँ अलिक ठुलो रहेछ क्या परको भन्दा।
काग्री ल्याउनु त।
कुहिन्छ सर्छ भनेर। ओहो
कति पैसा यति लिएको? सस्तै रहेछ नि यसपालि स्याउ त। ल्याउनु न झोला यहाँ दुई चारवटा दाना हाल्नु।
ए
स्याउ अर्को अलिक रुख छ कि योभन्दा टिपे जस्तो।
ठिकै छ त, यही टिपिदिन्छौँ त।
ल झोला उ गर्नु त, झोलामा हाल्नु। त्यो अघि तल दाइकोबाट टिपेको अलिक सानो छ क्या,
ल यो त्यहाँ हालिदेऊ डोकोमा
4-5वटा हाल्छौँ है म्याडम।
हजुर।
हाम्रो लिकुबाट आउनुभएको सरहरू हुनु क्या, म त यता सुको हो र म खाइहाल्छु त्यहाँ।
आएर
लिकुमा खास चाहिँ त्यति छैन कि स्याउहरू, त्यही भएर
धेरै ल रुखमा चढेर स्याउ यसरी गादोमा हालेर
दाजु स्याउ टिप्दै हुनुहुन्छ, डोल्पाको स्याउ यसरी गादोमा गादोमा हाल्दै हुनुहुन्छ। मजा आइरहेछ होइन स्याउ टिप्न?
स्याउ टिप्दा मजै छ। यहाँ अब के गर्ने, यो चाहिँ सहयोग गरौँ भन्ने भयो।
अब पछि बगैँचा किन्नुपर्छ यतै।
पछि बगैँचा नि जग्गा किनेर स्याउ लाउनु पर्ला छ यार।
हो
मलाई डोल्पा छोड्नै मन लागेन पछि पछि त यार। यो रङ्गमा एउटा माई भइदियो भए त आनन्दै हुँदो रहेछ।
अँ
एउटा जग्गा किनेर घर चाहिँ बस्नुपर्छ कि क्या, बुढीले मार्ले यार।
त्यो त धुवाँकै खाया हो भन्छ नि।
यहाँ घर चाहिँ बसाल्छन् गरे, घर चाहिँ बस्नुपर्छ कि। हाय अलि माथि चढौँ क्या हो?
ल ल यहाँ माथि छ, यहाँनिर मजाले फलेको छ यहाँ। ओ यहाँनिरको टिप्दिउँ त यो
ल
अलि एन्टिलाइट जस्तो पर्ने हो।
ल, प्रत्येक शनिबार आएर स्याउ टिप्ने हो। अब बिदाको दिन पऱ्यो कि आएर स्याउ टिप्ने, यसरी श्रमदान गर्ने हो।
स्याउ टिप्ने अभियान।
बिस्तारै हामी यस्तो मजाले बिस्तारै डोकोमा राख्छौँ। यसरी डोकोमा राखेर ल हामीले जसरी पनि 2 डोको 4 डोको भर्ने हो, 4 डोको यहाँको डोकोभरि भर्ने हो। भान्साको लागि अनि सानो चाहिँ तपाईँहरूको
बेलुका नाइटको लागि
बेलुका नाइटको लागि साथीभाइ जम्मा भएर पज गरेर किन्नु न।
यसरी डोल्पाको स्याउ असाध्यै मिठो।
बाइक कहाँबाट आयो त यति माथि? बाटो छ त यहाँ? हँ, कहाँबाट छ बाटो? ए यहाँ रोड छ? ए तिम्रो गाउँ त बाटो नभए पनि बाइकै हाल्दो रहेछ त। के घर हो यो घर? ए सोलर राखेको घर। ल ग्वाला गएको छैन अरे। ल thank you. तिम्रो नाम के अरे? रमित। तिमी के अरे? सुवर्ण। तिमी? ल तिमीहरू कतिमा पढ्छौ तिमी? 6मा। तिमी? 8मा। तिमी? 7मा। धन्यवाद है। अब म तलतिर जाने, कताबाट जाने? यहाँबाट जाने हो तल?
ए पानी पिउँदै हुनुहुन्छ उहाँ पनि अहिले हिँड्दा हिँड्दा थाक्नुभयो, त्यस कारण।
रङ्ग गाउँ ठुलो रहेछ नि, ठुलो रहेछ होइन? यो के भन्छ यो तल रङ्ग?
यो तल्लो गाउँ, यो माथि गाउँ, देउफाले,
माथि गाउँ, त्यो पारी गाउँ, देउफाले त्यहाँ। यो तल गाउँ ठुलो गाउँ यहाँ रहेछ। अघि हामी गएको त्यहाँबाट पारी गएर ऊ त्यहाँबाट गएर माथिबाट यसरी आएको। अरू साथी यतै कता हराइगयो त्यहीँ कता बिचैमा त्यहीँ। अनि मार्फा सार्फा पाइने ठाउँ कहाँ हो? पर त्यहाँ
हुँदैन
पारी। यहाँबाट मनकुमारको घर यता रहेछ होइन त? ल ठिक छ। ल मनकुमारका भाइहरू हो। ल भाइ पर्छन्, काका पर्छन्, के पर्छ?
म चाहिँ भाइ।
भाइ भाइ हो। ल ठिक छ। ल बिहान यात्रा अघि गाउँ छिर्दाखेरि यहाँबाट सुरु गरेर कति राम्रो चिटिक्क परेका गाउँहरू छन्। घर घरमा टमाटरहरू यसै सुकाउनु भएको छ। यसै हिँड्दै हिँड्दै पारी गयौँ। त्यहाँबाट माथि माथि लागेर यसरी हिँड्दै माथि हिँड्दै म चाहिँ हराएँ के बाटोमा, कता कता गाउँतिर चाहिँ रङ्गको गाउँमा हराइयो। साथीहरू कता कता गए, म पनि कतातिर लागेर ठ्याक्कै यतातिर बाटो भेटाएर फेरि तलतिर झर्दैछु। बाटो भुलेँ, सबै तिनतिर चारतिर भइयो। अब हामी सबैजना सँगै चाहिँ नहुने भयो जस्तो लाग्यो। टोलीहरू कोही कता कोही कतातिर लागेर हराइयो।
दिनुभयो भने रूपमा लग्नका लागि यहाँ आउने कुरा छ। ल हामी चाहिँ फाइनल्ली यहाँ चाहिँ स्याउ बिक्री गर्ने ठाउँमा पुग्यौँ के र। नरबहादुर सर हराउनु भएको थियो, अहिले हराउनु भएको थियो, अहिले भेटिनु भयो। यस्तो छ अवस्था, पारीबाट ल्याएर उहाँ आएर स्याउ यसरी स्याउ ब्याग भएर। ल मेरो घोडा पनि यहाँ चाहिँ सही सकुशल छ। यो सबै स्याउ एक ट्र्याक्टर भइसक्यो। अब चाहिँ यहाँ
आज दिनभरि हामीले रङ्गमा स्याउ बारिमा हामीले स्याउ खायौँ, टिप्यौँ, रमाइलो गऱ्यौँ र त्यहाँ हामीले टिपेका स्याउहरू यहाँका आमा दिदीबहिनीहरू दाजुभाइले टिपेका स्याउहरू यसरी बाहिर पठाउने तयारी गर्दै हुनुहुन्छ। कार्टुनमा यसरी प्याकिङ गरेर, ग्रेडिङ गरेर, प्याकिङ गरेर पठाउँदै हुनुहुन्छ। कति राम्रा स्याउहरू छन्। उहाँहरूले आफूले मेहनत परिश्रमको फल चाहिँ पाउने बेला भएको छ। सम्पूर्ण स्याउहरू अब बाहिरी जिल्लामा डोल्पाभन्दा बाहिर एक्सपोर्ट गर्दै हुनुहुन्छ।
ठिक हुन्छ।
टिप्यो त म त गाउँमा हराएँ नि त त्यहाँ वरपर।
बाटो त्यति मजाको बाटो चाहिँ कहाँ हराएको त नि?
चेर्से आएँ साथीहरू उता मार्फा खोज्न गएँ।
मार्फा खोज्न गए।
म पर्खेर त्यहाँ बसेँ, त्यहाँबाट नजिकैवाला भने आएको त म वरो आइसकेको छु डाँडामा। अनि तपाईँ तल झरी जानुभयो भनेर नत्र म त माथि नै आउनुहोस् भन्दै माथिसँगै छुट्ने हुन्थ्यो नि त।
ल्याएको छौँ नि हामीले। पहिला भन्दैन मस्त टिपेर छन् क्या त्यहाँ बारीमा सानो स्याउ यत्रो राम्रो स्याउ दिएपछि ल ए जति नै लिनुहोस् भन्थ्यो।
ए
35वटा 30वटा रुख छन् भन्थ्यो, एउटैमा 6-7 कुइन्टल फल्थ्यो एउटै रुखमा।
अनि ओइ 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 कालीनाग भिडियो आइहाल्छ।
यस्तो पुरै छोडिदियो कालीनाग।
नरेन्द्र मगर भलक
नरेन्द्र मगरलाई, नरेन्द्र मगरको युट्युब च्यानल फलो गर्नु, त्यहाँ आउँछ।
आजको दिन निकै अविस्मरणीय रह्यो, निकै रमाइलो रह्यो।
मैले अल्छी मानिन हाल्दिनँ।
र अब हामी भने आफ्नो ठाउँतिर फर्किँदैछौँ। दिनभरि हामीले रङ्ग गाउँमा स्याउहरू टिप्यौँ, खायौँ र आजको दिन चाहिँ एकदमै रमाइलोसँग व्यतीत गऱ्यौँ। हामीलाई साथ सहयोग गर्नुहुने विशेष गरी रङ्ग गाउँका हाम्रा स्थानीय शिक्षक मित्र श्री नगेन्द्र बुढाज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो स्याउ फार्ममा लगेर हामीलाई घुमाउनु भयो र मिठो मिठो स्याउ खुवाउनु भयो। अनि यसै गरी हामीलाई यो साथ सहयोग जुटाउन सहयोग गर्ने विशेष भूमिका खेल्ने चन्द्र ओली सर, जो चाहिँ सरस्वती मावि सुको चाहिँ
होइन उहाँ कहाँ घरै होला क्या, त्यही भएर बोकेको छैन क्या।
फोन गर्ने
सामाजिक टिचर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामी हाम्रो टिम 10 जनाको टिम थियो।
गाई चराउन गुवाला
हामीले दिनभरि दुईवटा स्कुलका टिम गएका थियौँ, जनप्रभा माबी लिकु र सरस्वती माबी सुका टिचर स्टाफहरू मिलेर हामीले रङ्गमा स्याउ फार्म अवलोकन गऱ्यौँ। आशा छ फेरि आगामी दिनमा समय मिल्यो भने यसै गरी हामी रमाइला भेटघाटहरू जुराउनेछौँ। र जाँदा जाँदै अन्त्यमा हामी रङ्ग गाउँवासीको आर्थिक उन्नतिमा स्याउ लगायत अन्य विभिन्न तरकारीहरूले निकै ठुलो हुने आशा राखेको छु र आगामी दिनमा पनि यस्तै नयाँ भिडियोहरू गर्ने अपेक्षासहित यो भिडियोबाट हामी क्यामेरामा म नरेन्द्र मगर, किरण प्रकाश चन्द, टोपेन्द्र पुन, चन्द्र ओली लगायत सम्पूर्णलाई हामी आफैलाई धन्यवाद दिँदै बिदा हुन्छौँ।
आउन अलि छिटो।
नमस्कार।
ल बाई बाई।